हाम्रो अर्को स्पेसल काम भनेको भदौ 23 गतेको काम हो हाम्रो। हामीले जेन–जी शहीद स्मृति दिवस भनेर वार्षिकी मनाउँदैछौँ। वार्षिकी त्यो डेटले त पुग्दैन, डेट त उता असोजतिर जान्छ, तर घटना घटेको दिन भनेर हामी त्यो दिन स्मृति दिवस हामी संसद भवनको भित्रै मनाउँदैछौँ, पुरानो संसद भवनको भित्र मनाउँदैछौँ। र म के भन्न चाहन्छु भने यो प्रोग्रामको हरेक, किनभने हामी त्यति स्ट्रङ छैनौँ, आर्थिकमा पनि यो परिवार छैन, त्यसकारणले सरकारले यो प्रोग्रामको पनि सम्पूर्ण स्वामित्व लियोस्, आर्थिकको पनि लियोस्, तर आयोजक भनेको शहीद परिवार र घाइते नै हुन्छन्। यसमा हामी सरकारलाई आयोजक बन्न दिँदैनौँ। र त्यस पछाडि हाम्रो अर्को प्रोग्राम पनि छ, असोज 15 गतेदेखि हामी 7 दिने महायज्ञ लगाउँदैछौँ त्यही भवनभित्र। त्यसको पनि सम्पूर्ण व्यवस्थापनको जिम्मा नेपाल सरकारले लिनुपर्छ, तर त्यसको पनि आयोजक भनेको शहीद परिवार र घाइते नै हुन्छ। यो कुरो पनि सरकारलाई जाओस्। र मैले दुई तिन पाँच सात दिन भयो होला गृहमन्त्रीजीसँगै बसेर कुरा गरेको मान्छे हुँ यो प्रोग्रामको बारेमा। उहाँले मलाई के भन्नुभयो भने, दाइ म गृह अहिले प्रधानमन्त्रीसँग जाँदैछु, टिपेर म यो विषयमा लिएर जान्छु, छलफल गर्छु र तपाईँहरूलाई जानकारी गराउँछु भन्नुभयो। आज हप्ता दिन भयो, उहाँले कुनै एक शब्द जानकारी गराउनु भएको छैन। इभन मैले त्यस पश्चात मैले जेम्स भाइलाई फोन गरेँ। जेम्स भाइलाई फोन गरेर के भयो त भाइ, त्यो विषयमा के भन्नुभयो त गृहमन्त्रीजीले, प्रधानमन्त्रीजीले के भन्नुभएछ त यो प्रोग्रामको विषयमा भन्दाखेरि म कुरा गरेर त हजुरलाई दाइलाई भन्छु नि त भनेको, त्यहाँबाट पनि अहिलेसम्म कल आएको छैन। त्यसकारणले सरकारले यो कुरो बुझोस्।